जनाको कमाइमा चल्थ्यो घर गृहस्थी। बाबा जानुहुन्थ्यो बिहानै ज्यालादारी गर्न, आमा नि जानुहुन्थ्यो घाँस दाउरा बारी भर्न। घरमा एक्लै हुन्थे म, छैन कोही गाली गर्ने, सजिलो हुन्थ्यो मलाई आफ्नै मनमानी गर्न। मैले बाबाले चाहे जस्तो कहिले गर्न सकिनँ, उहाँले चाहे जस्तो मान्छे बन्न सकिनँ। पढाउन चाहनुहुन्थ्यो तर पढ्न सकिनँ। यिनै तनावले ग्रसित छ मेरो मन र मस्तिष्क, किन मेरै भागमा मात्र सबै दुःख लेख्यो दैव। हाँसोको क्षण नै छैन, आँसु मात्र सदैव हर्दैछ मेरो बाँच्ने सबै इच्छा चाहना। मर्नु नै रह्यो अब मेरो अन्तिम चाहना। किन यस्तो गर्यौ दैव, किन यस्तो गर्यौ? मेरै भागमा मात्र दुःख सबै किन पार्यौ? किन यस्तो गर्यौ दैव, किन यस्तो गर्यौ? मेरै भागमा मात्र दुःख सबै किन पार्यौ? के म खुसी भएको दैव देख्न सक्दैनौ के? यस्तो हुँदा नि आफ्नो रचना फेर्दैनौ के? म खुसी भएको दैव तिमी देख्न सक्दैनौ के? यस्तो हुँदा नि आफ्नो रचना फेर्दैनौ। मलाई थाहा थियो कस्तो छ मेरो घरको आर्थिक अवस्था, निकै गाह्रो हुन्थ्यो आमालाई चलाउन घर व्यवस्था। अवस्था थियो हाम्रो एकदम दर्दनाक, तर बाबाको त्यो आँट अनि आमाको त्यो साथले मेरो लागि धेरै गर्नुभयो, मेरो लागि नै बाधा कठिनाइसँग लड्नुभयो। धन्यवाद आमा बुवा, मलाई धेरै माया गर्नुभयो, तर माफी दिनु मलाई तपाईँको माया पचेन। जानी नजानी लागु पदार्थमा फसे म, नराम्ररी फसे म। सबै चिज त पुग्या थियो, थिएन केहीको कमी। सानो परिवार आफ्नै तालमा खुसी थियौँ हामी, हाँस्दै रम्दै दुःख गर्दै चलेको जिन्दगानी थियो। छिमेकीको कुराले मेरो चित्त दुख्थ्यो, जहिले हाम्रो घर आएर हजुरहरूको कान भर्थ्यो, तिम्रो छोरो बिग्र्यो गाँजा तान्दै हिँड्छ जहिले, सुध्रिँदैन त्यो। भर्खर बाटोमा भेट्या मैले, समयसँगै म पनि बिग्रिँदै गएँ, तर थाहा छैन के कारणले म यस्तो भएँ। म यस्तो हुनुमा खै कसलाई म दोष दिउँ? गलत सङ्गत नै हो कि मेरो भाग्यलाई दोष दिउँ? कहिलेकाहीँ त लाग्छ यो सास पनि रोक्दिउँ, पीडाको भार भयो जोखिम, यो भार पनि पोख्दिउँ, त्याग्दिउँ यो प्राण, बाँच्न छैन म लायक। तिम्रो प्यारो छोरा हेर आज भयो नालायक। किन यस्तो गर्यौ दैव, किन यस्तो गर्यौ? मेरै भागमा मात्र दुःख सबै किन पार्यौ? किन यस्तो गर्यौ दैव, किन यस्तो गर्यौ? मेरै भागमा मात्र दुःख सबै किन पार्यौ? के म खुसी भएको दैव देख्न सक्दैनौ के? यस्तो हुँदा नि आफ्नो रचना फेर्दैनौ के? म खुसी भएको दैव तिमी देख्न सक्दैनौ के? यस्तो हुँदा नि आफ्नो रचना फेर्दैनौ। अनि आमा बाबा, मैले तपाईँहरूलाई धेरै दुःख दिएँ, धेरै रुवाएँ, धेरै चित्त दुखाएँ। Sorry for everything. अब आइन्दा यस्तो गल्ती हुने छैन। I'll never ever let you down, mummy बाबा।